नानी पाउँदा पनि यस्तै स्याहार गर्छ है भाउजूहरूलाई।
हजुर।
बिहामा जान जस्तो देखिया छ त बाबु तिमी बिहा पार्टीमा।
मलाई हाँस्न लगाउनुहोस् न दाइ।
Hello, welcome back to my blog.
कहिले त मैले पार्ने हुन्छ।
के छ सबैजना सन्चै आरामै हुनुहुन्छ नि गाइस?
Hello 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 hello
हाम्रो ब्लगमा फेरि पनि सबैजनालाई स्वागत छ गाइस। आज हामी मेरो साइलो भाइ ढाका टोपी लाएर आइसकेको छ, मेरो बहिनीहरू, मेरो श्रीमती सीता, उहाँ हेर्नुहोस् उहाँको मुख पनि कति राम्रो बनिरहेको छ।
हातमा भ्याए अनि
मासुम।
मेरो बहिनी चाय पिइरहेछौँ हामीले है। खोइ चाय पिएर भ्याए तिमीहरूले? ल ठिक छ है।
मैले त दुध गिलास यहाँ छ।
अब एकदम रमाइलो कुराकानी चल्दैछ।
गिलास हाम्रो कान्छी बाबुले देखाउँदै हुनुहुन्छ।
मेरो भाइले रमाइलो केही कुराहरू भन्छु भनेको छ है। अब एउटा कुराहरू पहिला पुर्खामा यो जात कसरी बन्यो भन्ने कुरा मैले अलिअलि सुनेको थिएँ, म भन्छु भन्ने कुराले मैले मेरो भाइलाई भन्न लगाइरहेको छु।
भयो कि अब फेरि
सबैजनाले सुनिदिनु होला, ब्लग अन्तिमसम्म हेर्नु होला है गाइस सबैजनाले। ल के छ
ठिक छ, ठिक छ।
अनि के छ आज त पुरै ढाका टोपी लाएर एकदम केमा कहाँ जान्ला?
चट्ट।
बिहामा जान्ला आएर?
बिहा होइन, अब घाँस काट्न जान लागेको।
ए घाँस काट्न जान लाएको हो।
हजुर।
बिहामा जान जस्तो देखिया छ त बाबु तिमी बिहा पार्टीमा?
मलाई हाँस्न लगाउनुहोस् न दाइ।
हो कि बिहा पार्टीमा जान जस्तो देखिया जस्तो घाँस काट्न जान्ला नि, यस्तो ह्यान्डसम भएर जान्छन् र सेतो सर्ट ढाका टोपी तल त्यो कप जाया।
हजुर। हो कि अरू यहाँ कपडा धोएर चिसो छ, त्यही भएर यो लगाइदिएको कि यो टोपी त यति रहेछ।
अनि के उखान टुक्का भन्छु भने मान्छे नि के रे कामी सार्की दमाईलाई कस्तो उहिले जात बनाउने मान्छेले कहिले बनाउने बाजेल जस्तो कुरा गर्नुभयो, त्यही भएर म त
कस्तो गर्नुभयो?
बाजेल जस्तो कुरा गर्यो बाबु। भन त बाबु के हो कसो?
यस्तो हो कि कस्तो हो भने उइला यस्तो थोरै के टक्क लाएर ए उइलाको हाम्रो पुर्खौको के पुर्खाको पुर्खाको पालामा पनि एउटा त्यतिखेर जात भातकै ऊ छैन त रे के, जात भातकै नामो निशान केही पनि छैन त रे। उइला अब हाम्रो गाउँ जस्तो कि समाज जस्तो एउटा ठुलो समाज थियो अरे के। त्यो समाजमा एउटा मुखिया थियो अरे, एउटा मुखिया ठुलो, अब हामीले मान्छौँ नि गाउँघरमा माने जस्तो ठुलो ठुलो ठालो नेता जस्तो हुन्छ नि, केही परेपछि त्यसले बोलाउने, बसेर बैठक गर्ने हो, त्यस्तै एउटा मुखिया ठुलो मुखिया थियो अरे। सब थियो अरे, सबले आफ्ना काम गर्थ्यो अरे।
यति आउनुहोस् त।
मान्छेहरूले कतिले भाँडा पिटाउने, कतिले जुत्ता सिलाउने, कतिले कामसाम गर्थ्यो अरे। त्यो गर्दाखेरि जसको घरमा पनि मान्छेले कोही मान्छेहरू एउटा घरमा गएपछि त्यो मान्छे घरमा गएर कामसाम गरिदिने, अनि त्यो मान्छे घर भएको त्यो मान्छेले खाना दिन्थ्यो अरे। सब पानी सानी खानापिना सब खाना दिने, जति गए पनि केही चित्त नदेखाउने, मन केही त्यस्तो यताउता सानो ठुलो केही नभन्ने, सबले खाना दिने, पानी सानी टन्न खाने पठाउने थोरै। अनि त्यो गर्दा गर्दै एउटा कतिले जुत्ता सिलाउँथ्यो अरे, कतिले त्यो भाँडा पिटाउँथ्यो अरे। त्यो गर्दाखेरि सब कतिले कपडा सिलाउने सब गर्दाखेरि ठ्याक्क त्यो मुखियाले के भन्छ अरे भने अब यस्तो के, अब त्यो भाँडा पिटाउनेको घरमा भाँडा पिटाउनेको घरमा सब मान्छे जान्थ्यो अरे भाँडा पिटाउन।
कतिले फेरि कपडा सिलाउने पनि होला।
अनि त्यो मान्छेहरू जाँदाखेरि त्यसले सबले खाना दिन पर्ने उइलामा, उइलाको जमानामा क्या, हाम्रो पुर्खाको पुर्खा पालामा सबले खाना दिने। अनि त्यो गर्दाखेरि त्यस घरको अलिकति खाना कम हुन्थ्यो अरे के। अब तिनीहरू त्यो मान्छे भाँडा पिटाउने घर आएर सब मान्छेहरू तैँ अब हँसी पिटाउन तैँ आउने, तिनी गर्दा त सब मान्छे त्यसको खाना कम हुने। अनि त्यसको घर त कोही जान प्रायः अब तिनीहरू जाने कुरा भएन, अरू मान्छेहरू त्यसको घर त। अनि फेरि लुगा सिलाउने घर पनि लुगा सिलाउने मान्छे घर आएर पनि अरू मान्छेहरू आउने लुगा सिलाउने, त्यसले पनि खानापिना दिने, चामल के उहिले त आटो साटो के हुन्छ सब खाने अलिकति कम हुँदै हुँदै जान्थ्यो अरे। अनि फेरि त्यो चप्पल सिलाउने जुत्ता सिलाउने घर पनि गयो, सब सिलाउनु जाने, तिनीहरूले खाना दिने गर्दाखेरि त्यो अलिकति कम कम हुँदै गएको थियो। अनि मुखियाले के भन्छ अरे भने एउटा निर्णय लिन्छ अरे मुखियाले, अब यसको घर सब खाना तिमीहरू अब के काम परेर जाँदाखेरि लुगा सिलाउन, हँसे पिटाउन, लुगा सिलाउन, जुत्ता सिलाउन जाँदाखेरि यिनीहरूले खाना दिन्छ, तिमीहरू यिनीहरू खाना कम भयो, तिमीहरूको घर त यिनीहरू आउने कुरा भएन, उनकै कामहरूले व्यस्त हुन्छ, आउने भ्यान्न, आए पनि खान्छ त्यस्तो तिम्रो केही जान्न केही सकिन्न। यिनीहरू घर त तिमीहरू गइरहन्छौ दिनौ दिन, एक दुई दिन बिराएर यसरी काम पर गइरहन्छ, यिनीहरू घरको खाना सकिरह तिमीहरूको भन्दा कम भइरह। त्यही भएर अबदेखि यिनीहरूको घरमा गएर नखाए भाँडा मात्र यस्तै हँसिदे पिटाए, त्यस्तो केही नखाए, पानी पनि नखाए यिनीहरू घर गएर।
ए
यिनीहरूले धौन्छ दिन, मतलब दिन धौन्छ, मतलब यिनीहरूको सकिन्छ, कम हुन्छ, हाम्रो घर त आन्न यिनीहरू भनेर यस्तो भनेछ। अनि त्यसपछि सबले हुन्छ भन्छ।
भयो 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 के गयो कि नै मुखमा
त्यसपछि यिनीहरूको त्यो हँसी पिटाउने
कामी घरमा पनि त्यही भनेछ, दमाई घरमा पनि त्यही भनेछ, सार्की घरमा पनि त्यही भनेछ।
त्यो दमाई घरमा नि सारी घरमा नि त्यही भनेछ, दमाई घरमा नि त्यही भनेछ, अनि त्यो कामी सार्की दमाई घरमा त्यही भनेछ।
र बुढो मान्छे
जुत्ता अनि हँसे अनि अर्को के जुत्ता हँसे
अर्को लुगा सिलाउने
कपडा लुगा
लुगा कपडा सिलाउने त्यही भन्छ। त्यही पनि भनेपछि पछि तिनीहरू घरमा गएपछि ए तिनीहरू का उसलाई जुत्ता सिलाउनेलाई ऊ सार्की भनेछ, अनि हँसी पिटाउनेलाई कामी भनेछ, अनि कपडा सिलाउनेलाई ऊ दमाई भनेछ यिनीहरूले।
किन मेरो हात दुख्छ दमाई भनेछ।
अनि अरू जात त्यस्तै हल्का जात छुट्टेछ, जात मतलब सानो ठुलो केही छैन तब पनि सानो ठुलो केही छैन भित्र पस्ने आउने भन्छ। अनि धेरै लामो लङ समयसम्म तिनीहरू मान्छेहरू हँसी पिटाउन, लुगा सिलाउन अनि त्यो जुत्ता सिलाउन जाँदाखेरि पानी पनि खाइन्छ के, सिद्धिन्छ भनेर दया गरेको के, त्यो जातपात छुट्याएको, जातपात छुट्याएन, दया माया गरेर केही खाइन्छ। अनि पछि त्यसको छोराछोरीहरू पनि त्यसको घर ल अब त्यसको छोरा अब तिनीहरूको बाबुआमाहरू त काम ठुल्ठुला त काम हुन्छ, अनि सानाहरूले हँसी ल हँसी लिएर जा त फल्ना घर, कपडा लिएर जा त सिलाउन, जुत्ता लिएर जा त सिलाउन भन्दाखेरि गइछ। यो त्यस घर गएर पानी नखाएस्, पानी पनि नखाएस् त्यस्तो दिएछ। त्यसले राम्रै दिएको हो त्यो उता कुरा त राम्रै सिकाएको हो, तर तिनीहरूले पानी पनि नखाए। त्यही गर्दा गर्दा त्यसको सोचमै त्यही भेष घर गर्दा पानी पनि नखाने अनि भित्र पनि नपस्ने, भित्र पनि नपस्ने त्यस्तो उयो भएर सोच आइछ। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यसको छोराको छोराको त्यो फैलिँदै मान्छे फैलिँदै फैलिँदै मानसिक लास्टमा यिनीहरू
लास्टमा यिनीहरू मान्छे पनि होइन, अछुत हो, यिनीहरू जनावर भन्दा नि तल्लो गतिको मान्छे, यिनीहरूले छोया खानुहुन्न, यिनीहरूलाई भित्र पस्न दिनुहुन्न, यिनीहरूलाई बाटोमा देखेपछि अशुभ हुन्छ, सायद पर्दैन।
हजुर सिधै त्यही भएछ।
यिनीहरू भनेको एकदम घोर अपराधी हो, यिनीहरू मान्छे होइन, यिनीहरू त जनावर भन्दा तलको गतिको, यिनीहरूलाई त हेला गर्न पर्छ, यिनीहरूलाई त लखड्न पर्छ भन्ने सोचमा आयो मान्छेको दिमागमा।
युट्युबलाई त्यही सोच आयो।
अच्छा कुरो यही हो बाजे, लास्टमा त मलाई बाजे बनाइदियो।
कुरो यही हो, कुरो यही हो।
ल ल ल, कति राम्रो स्वाद छ कि मेरो साइलो भाइले यस्तो कुरा जाने रहेछ, आज आएर खुलस्त पार्यो होइन गाइस? वाह
फेस पनि त मिल्छ र।
मम्मी
एकछिन गर्नु न, कस्तो हो र झन् दुख्छ त।
ल पुस्तक हे प्रभु, ए बाबा
एकछिन दुईवटा हात टेक्नु त, बेस्सरी तारे टेक्नु के,
डर गराएन के मर्ने र
हात पो दर गर्नु, टाउको दर गर्नु भने र
मान्छे गरिदिएको यस्तो गर्नु पर्दैन। ए भगवान् के गर
हल्लिनु त हौ बा भनेन र।
हो, त्यस्तै मान्छे गरिदिएको हो, त्यस्तै स्याहार स्याहार यस्तो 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 गरेर हो। स्याबास, अहिले तातो भयो, अहिले घोटिन्छ, अहिले जल्छ क्या, तेल लगाएर क्या रफ रफ।
मेरो हात दुखेको मेरो टाउको मालिस गर्छु नि।
पानी त ठुलै आयो भगवान्, बाहिरतिर
मरो भएको
मल भएको छ।
आज निको के सोल्टी
वास्तवमा के मसाज भयो, म त निस्केन नि।
नुहाउनु त कहिले मल ननिस्किनु।
बिहान
अफाइदो सुतेर आउँछ।
हो अफारे
यस्तो गर न, घर फुट्ने मरे मान्छे जस्तो गरेर
के छ ए हो यस्तो काम
मैले तपाईँलाई नानी पाउँदा पनि यस्तै स्याहार गर्छु है भाउजूहरूलाई।
लगाउनु खुट्टामा तेल लगाइदिए त।
स्याहार गरेर स्याहार गरेर बिचरालाई कति गाह्रो भयो होला। कस्तो भएको छ कान्छी, ज्यानलाई आराम छ? रमाइलो बिन्दास पारामा के अरे मान्छे, म त बिन्दास पारामा होइन।
एकदम बिन्दास पारामा यहाँ जोर्नुपर्छ।
अलिकति के खान्छु, चुक्ली पिरो अलिकति चटपट ल्याइदिउँ, पिरो चाउमिन, पिरो चाउचु ल्याइदिउँ, पिरो चाउचु ल्याइदिन्छु क्या तिमीलाई।
पिरो त खानु भएन। एकचोटि आगो हेर्नु न बुढो, अलि निभ्यो भने ढौन्छ, त्यो फुल दाउरा पनि नसक्छ।
हेर्नुहोस् त अहिले म कोसँग छु, मेरो घर को आउनु भएको छ त हेर्नु त। यहाँ चाहिँ मेरो किरण लामिछाने मेरो प्यारो दाई हुनुहुन्छ। अनि उहाँ चाहिँ, उहाँको नाम, तपाईँको नाम के होला?
अशोक शर्मा।
ए उहाँलाई चाहिँ मैले फर्स्टचोटि उहाँसँग चिनजान अहिले भयो है। उहाँको नाम अशोक के?
शर्मा।
अशोक शर्मा हुनुहुन्छ। यहाँ चाहिँ किरण लामिछाने, उहाँसँग चाहिँ हाम्रो 3-4 वर्षभन्दा पनि धेरै भइसक्यो भेट भएको है। उहाँले कल गरेर मलाई भाइ तिम्रो घर कहाँ हो, म घोराइ आउँदैछु, मेरो सानो काम छ, भेटौँला भन्नुभयो। अब यहाँलाई घोराइभन्दा टाढा रहेछ भन्ने थाहा रहेनछ। अनि यहाँले भन्नुभयो कति, म त घोराइ आइसकेँ कहाँनिर भनेपछि मैले 15 किलोमिटर अगाडि भने, 15 किलोमिटर अगाडि भनेपछि नजिक त होला भनेर आउनुभएछ। खासमा रामपुरदेखि 15 किलोमिटर नै 10 किलोमिटर, गोगलीदेखि लगभग, गोगलीदेखि भनेपछि त लगभग 20 किलोमिटरभन्दा धेरै छ है हाम्रो गाउँ आउन। आउनुभएछ, यहाँदेखि माथि कहाँ जङ्गल पुग्नु भएछ, त्यहाँ फर्किँदै सोध्दै सोध्दै फर्किँदाखेरि यहाँसम्म आउनुभएछ। मैले तर सोचेको थिएँ दाइ, तर भाइ घर कहाँ भन्दाखेरि दाइ मेरो घर यहाँ भनेर मैले जागर नलाई नलाई दाइ आउँछु भन्नुभयो। म त अचम्म माने, आउनु न के भनेर जागर नलाई नलाई मैले पत्ता छैन थियो। तर दाइ मैले भित्र पुरै मकै पोलिरहेको थिएँ गाउँघरमा, त्यही त होइन, मकै पोलिरहेको थिएँ। भाइ त आएको, म त अचम्म परेँ के, पुरै अचम्मै, फोनै बिना कन्ट्याक्टमै आउनुभयो मेरो घरमा, म त अचम्मै परेँ है।
फोन नो कन्ट्याक्ट नभएर
एकदम धेरै खुसी लाग्यो मेरो दाइ, यति धेरै फर्स्टचोटि दाइ घरमा चाहिँ म गइरहेको छु होइन सुटिङहरूमा। अनि दाइको स्टुडियोहरू पनि छ आफ्नै, अनि डाइरेक्टर पनि हुनुहुन्छ होइन, म्युजिकहरू रेकर्ड गर्नुहुन्छ, स्टुडियो छ, दङ्गाली स्टुडियो पनि छ, अनि उहाँको स्केट पार्क पनि छ, के अरे दङ्गाली स्केट पार्क होइन। उहाँले नजानेको केही पनि छैन है। दाइहरूसँग मैले धेरै कामहरू पनि गरेको छु है। आज मेरै घरमा आएर यसरी बस्न पायो है, जे होस् कुराहरू गरियो है। अन्य कामहरूमा पनि हामी पछि फेरि समेटिनेछौँ भन्ने आशा छ। उहाँसँग पनि चिनजान थिएन, उहाँसँग पनि चिनजान अब भयो। अब सधैँभरि अब यसरी नै एकअर्काको सपोर्टमा हामी अगाडि बढ्न सकौँ भन्ने आशा गाइज है।
बोल्न पाइरहेछ होइन।
अब खाना त के छ र गाउँघरमा त्यही हो, एक कप चाय पिउनु भयो त्यही हो होइन।
न त्यही नै ठुलो कुरा, चाय पिउनु
तर अचम्म तरिकाले भेट भयो नि त्यही ठुलो कुरा होइन। अब खाएर आफ्नो मान्छे, नखाएर नआफ्नो मान्छे भन्ने कुरो हुन्न होइन।
त्यो पनि।
सबभन्दा
म फेरि यति टाढासम्म थाहा पाएको भए सायद सोच्थ्यो होला आउनुभन्दा अगाडि होइन, तर धेरै टाढा रहेछ, यति टाढा रहेछ कि
हो के भन्नुहुन्छ, आएर यति टाढा भएको भए म आउने पनि थिएन भन्नुहुन्थ्यो आएर।
त्यो पनि बाटो पनि कस्तो खोला तर्नुपर्छ अहिले, त्यहाँसम्म त पिच रहेछ।
सिमलतारसम्म त पिच छ नि, सिमलतारसम्म पिच छ, उहाँदेखि त फेरि दुईटा खोला छ उता फेरि हो नि।
अनि त्यहाँबाट पुल ढुङ्गा यत्रो यति ढुङ्गा पनि
जे होस्, जे भए पनि यहाँसम्म एकदम सकुशल राम्रै आउनुभयो, खुसी त्यही लाग्यो, भेट भइयो है।
होइन। हामीलाई फेरि ऊ भन्यो क्या, मान्छेलाई सोध्यौँ होइन, मान्छे सोद्धा चाहिँ यति नजिक हो भन्ने कुरा अरे क्या, नजिक रहेछ नजिक रहेछ भन्दा भन्दा टाढै टाढा भन्दा पनि फेरि महाटाढा पुगेकोमा पारे।
हजुर नजिक नजिक भन्दा भन्दा टाढै रहेछ होइन। ए ल ठिक छ, खुसी लाग्यो होइन। दुःख पाउनु भएको है बिचरा, मेरो कारणले दुःख पाउनुभयो होइन।
अनि त्यहाँबाट फेरि फर्केर आयो होइन। खुसी त आयो, भेट्यो होइन।
ए खुसी लाग्यो मलाई पनि, एकदम खुसी लाग्यो। म त एकछिन पुरै 3 छक पऱ्यो 4 छकमा लागेको थिएँ कि, पुरै एकैछिन कुरा गर्छु मसँग भेट भयो कस्तो अचम्मै लाग्यो भनेको छु। फेरि बार बार कुरा त्यही आइरहेको थियो कि गाइस है, एकदम रमाइलो। फेरि अहिले एकछिन पछि फेरि हाम्रो दिदी पनि आउँदै हुनुहुन्छ इन्डियाबाट है। जो मैले प्राङ्क गरेको थिएँ नि एउटा बहिनीलाई झन्डै मैले मारेको थिएँ नि प्राङ्क गरेर, उनको जेठी दिदी आउनु लाग्नु भएको छ। उनको दिदी कुन, मेरो दिदी कुन होइन, मेरो फुपूको छोरी भनेपछि त मेरो पनि दिदी हो होइन। उहाँहरू आउँदै हुनुहुन्छ। आज एकदम रमाइलो हुन्छ। अहिले यहाँहरू हुनुहुन्छ, अहिले दिदी आउनु यस्तो रमाइलो हुन्छ नि, ओहो कुरै छोडौँ गाइस है। सो गाइस हेर्नुहोस् हाम्रो दिदी आउनु भएको छ, हेर्नुहोस् त कस्तो हुनुभएको छ, हेर्नुहोस् त। गाउँमा आउँदाखेरि सुरुवाल कुर्ता लाएर हिँड्ने लामो तिक्रा देखिने, अरे आँचलभरि त हेर्नुहोस् त। ल दिदी के छ हालखबर? ऊ भान्जी, हाम्रो भान्जी आऊ आऊ भान्जो आऊ, हमारा भान्जो यता हाई गरिदियो सबैजनालाई, सबैजनालाई हाई भनिदियो हो। ऊ अर्कोले सुर्केट लिएर छ मेरो भाइले। या के छ दिदी हालखबर? खै ठुली गरौँ, खुट्टा ल्याउनु, खुट्टा ल्याउनु के, खुट्टा ल्याउनु ल, अर्को ल्याउनु ल हुन्छ।
के गर्ने भएस्?
हिले हिले खुट्टा रहेछ र ओहो होइन के, यता मैले भाइहरू दुईजना भाइहरू यता हेर्नु त, के छ सबैजनालाई यस्तो हाई भनिदिनु न।
त्यसैले माथि ल्याउन गाह्रो रहेछ छैन? हाई
उहाँ चाहिँ मेरो फुपूको छोरी जो मैले प्राङ्क भिडियो बनाएको थिएँ नि, उहाँको जेठी दिदी हो।
फेरि कविताले के भिडियो गरिदिन्छु।
भान्जीलाई लिएर आउनु भएको छ इन्डियादेखि। के छ आरामै सही सलामत आउनुभयो नि?
एकदम आरामै।
केही गाडीमा त निस्कै राम्रो। ल भित्र हिँड्नुहोस्, भित्र बसेर कुराकानी गरौँ ल।
उल्टी भयो यार।
सो गाइस अहिले चाहिँ हाम्रो किरण दाईहरू म घर पठाउँदैछु है, राम्रोसँग जानु। पानी आउन लाग्छ, हेर्नुहोस् त पारी कति पानी आइरहेछ।
एकदम।
अब बिरामी भइन्छ क्या हो, जाँदाखेरि पनि भिज्दै भिज्दै है।
अब आउँदाखेरि त भिज्दै भिज्दै आयौँ होइन, अब जाँदाखेरि पनि भिज्दै जानु पऱ्यो होइन।
भाउजूले मार्नु त मार्नुहुन्न नि, मार्नुहुन्न नि, साँच्चै हो नि, झुट नबोल्नु होला है।
भाउजू साँच्चै भाउजूले मार्नु हुँदैन, किन मार नै
फेरि कहाँबाट भिजेर आयो भने दुम भिजे मान्छेलाई झन्। ल ठिक छ, राम्रोसँग जानु होला है।
त्यो चाहिँ छैन। राम्रोसँग एकदम खुसी लाग्यो होइन, आइयो भेट्यो होइन,
अनि मलाई पनि एकदम धेरै खुसी लाग्यो दाइसँग भेट्ने मौका पाइयो होइन, भेट भयो।
आइयो फेरि पनि अब हाम्रो भेट हुन्छ होइन, भेट भइरहन्छ होइन।
फेरि पनि हाम्रो त भेट भइरहन्छ क्या, दाइसँग भेट भएको हामी अहिले हो र, हामी त 4 वर्ष भइसक्यो भने मिले हामी भेट भएको, चिनजान भएको
4 वर्ष भइसक्यो होइन। अब हामी सँगै पनि बसेका छौँ भाइसँग होइन,
एकदम। हामी त रात बिताछौँ नि यार दुई भाइले।
सँगै रात सुटिङको क्रममा हामी सँगै दुई भाइ बसेका पनि छौँ होइन, हाम्रै घरमा
अब हाम्रो सहकार्य छिट्टै हुनेछ।
एकदम एकदम।
बसेका छौँ होइन। म त आफ्नै भाइ जस्तो लाग्छ।
किरण दाई ल है, ल राम्रोसँग जानु ल, ल ओके, शुभयात्रा राम्रोसँग।
तपाईँलाई राम्रोसँग।
बाटो चिप्लो छ, पानी आइरहेछ। ल दाई जानु भएको छ है। अब चाहिँ उहाँहरू निस्किनु भयो, अब म जान्छु घर। अब दिदी आउनु भएको छ, अब दिदीसँग मिलो है त गाइस है। हेर्नुहोस् त अहिले हामी कोसँग छौँ, मेरो प्यारी भान्जी अनि मेरो प्यारी दिदी अनि मेरो प्यारी बहिनी।
हाई गरिदियो, हाई गरिदियो, हाई गरिदियो, हाई गरिदियो, हाई।
हेर्नुहोस् हामी यति रमाइलो छ आज। हेर्नुहोस् हेर्नु है, हिजोसम्म हामी एक्लै भएको थियौँ नि, एक्लै भएको थियौँ। भेनाजु हजुरआमा पनि जानुभयो, दिदीहरू, अनि पछि फेरि ठ्याक्कै दिदीहरू आउनुभयो, फेरि कति रमाइलो भयो। मेरो प्यारी भान्जी नेपाली बोल्न जान्छ कि जान? दिदी दिदी नेपाली बोल्न जान्छ कि जान्दैन? यता सुन्नु न, नेपाली नहीं आएगा तुमको?
नेपाली आउँदैन।
क्यों मारूंगा?
के भ्याएर तपाईँले बोलेकै बुझ्नु भएको छैन त्यहाँनिर।
नहीं नहीं मारूंगा मैं तुमको। तुमको क्या चाहिए? क्या खाओगे? कुछ खाओगे? नहीं खाओगे? केही खाने हो? ए बुझ्ने रहेछ नि गाइज है।
बोल्न
अब चाहिँ हाम्रो एकदम घर उज्यालो भएको छ हेर्नु, भएन भनेर तिज पनि आएको छ, ट्याक्क चेलीबेटी आउनुभयो, ट्याक्क कति खुसी लाग्यो। मलाई हिजो लागिरहेको थियो कि अब एक्लै भइन्छ भनेर, के हो सिकान त पुरै खप्लो खप्लो खाइरहनु भएको छ सुँगुरले। ए भोक लाग्यो भने भन्नुहोस् है, भात सात के छ?
झन्
ए भात खाम्ला है अहिले, ल ठिक छ, अब खाम्ला होइन।
पहिला भाइ पहिला मिटिङतिर लाग्यो खाना खाउला भनेर।
ल गाइज है, अब एकदम रमाइलो हुन्छ, हामी फेरि हाम्रो घरमा खुसियाली छायो है। अब चाहिँ अर्को भ्लग आउँछ गाइज, आजको लागि यति नै गाइज। अहिलेको लागि सबैजनालाई बबाई, ल सबैजनाले बबाई भनिदिउँ सीता, बबाई।